दर्शकहरू नमस्ते, म स्वतन्त्र पत्रकार डिआरजी सुमन। यति बेला हामी असार 15 2081 को अवसरमा पाणिनी गाउँपालिका वार्ड नम्बर 4 मा रहेको दह फाँटमा छौँ। खास गरेर मौलिक गीतहरूसहित प्राचीन शैलीमै रोपाइँ चल्ने यो ठाउँ खास पाणिनीकै एउटा महत्त्वपूर्ण ठाउँको रूपमा आउँछ।
पत्रकार महोदयलाई धन्यवाद छ, यस्तो असारको बेलामा पनि यसरी आएर यहाँको रिपोर्टिङ गरेकोमा विशेष विशेष धन्यवाद डिआरजे सुमनलाई।
के छ गुरु यहाँको खास विशेषता भन्नुहोस् न यसपटकको?
यो विशेषता रमाइलो छ, यहाँ मान्छेहरू परम्परागत रूपबाट जो गरिरहेको छ खेती, रोपाइँ गोरुले नै खोकको मात्रा माध्यमबाट गरिएको छ।
यो
मेरो नाम वासुदेव अधिकारी। सर्वप्रथम त म अर्घाखाँची.कमलाई धन्यवाद दिन चाहन्छु र हजुरले जुन किसिमको प्रश्न मलाई गर्नुभयो, स्थानीय सरकारबाट हामीहरूलाई यस खेतीको लागि हामी कृषक हौँ, किसानहरूको लागि स्थानीय सरकारले आजसम्म केही पनि गरेको छैन। यदि तपाईँहरूले यदि चाहने हो भने आफ्नो व्यक्तिहरूलाई उहाँहरूले दिइरहनु भएको छ। मल आउँछ, मल आएर उहाँहरूले आफ्नो ठाउँमा मलहरू लगेर गोदाममा थन्काउनुहुन्छ र किसानहरूलाई आवश्यक पर्ने मलहरू पनि हामीले उपलब्ध गर्न यहाँदेखि पाएका छैनौँ र दुःख पाएर टाढा टाढादेखि मल खादहरू ल्याउनुपर्छ र हाते ट्र्याक्टरहरू पनि ल्याउने क्रममा हामीलाई जसको उहाँहरूको आसेपासे हुनुहुन्छ उहाँहरूलाई मात्र दिने र जसलाई आवश्यक छ त्यो व्यक्तिलाई नदिने कार्य भइरहेका छन्। अहिले पनि ती ट्र्याक्टरहरू निकालेर घरमा ल्याएर 1-2 महिना राख्ने अनि बिक्री वितरण भएको पनि जानकारी पाएका छौँ।
खास गरेर कृषकहरूको बिचमा पनि युवाहरू चाहिँ यहाँबाट चाहिँ लगातार पलायन भएको अवस्था छ।
हजुर,
यहाँ रोक्ने चाहिँ नामनिशाना छैन। आजै पनि विभिन्न ठाउँमा रोपाइँको मौसम मनाउँदै गर्दा स्थानीय सरकार प्रमुखहरू पनि हिँडेको चाहिँ अवस्था देख्न सकिन्छ। तर तपाईँको ठाउँमा कृषकको गुनासो के छ भनेर चाहिँ सोध्न कोही आयो कि आएन अथवा के छ?
नै अहिलेसम्म आएको छैन सर। हजुरले सोधेअनुसार अहिलेको अवस्थामा युवाहरू गाउँ बस्ने कुनै पनि माध्यम छैन। स्थानीय सरकारले युवाहरूको लागि राम्रो किसिमको एउटा चाहिँ योजनाहरू ल्याउने, किसान युवाहरूलाई यहीँ भुल्ने माध्यम, युवाहरूलाई चाहिँ आम्दानीको स्रोतहरू उपलब्ध गराउन सकेको खण्डमा युवाहरू यहाँ बस्थ्यो। अब हामी किसानहरूलाई यतिसम्म अप्ठ्यारो परिरहेको छ। अहिले उस्तै पर्ने हो भने तपाईँको खेतारा खन्न पनि गाह्रो छ, काम गर्ने मान्छे पनि कम भइसकेको छ। त्यो स्थानीय सरकारले राम्रो गरिदिएको भए त यहाँ युवाहरू त गाउँ छोडेर बाहिर जाने थिएन।
यो खास गरेर यो क्षेत्र त थोरै बाँदरको पनि प्रकोप क्षेत्र अन्तर्गतमा पर्छ। यसपटक चाहिँ बाँदर प्रकोपको लागि चाहिँ केही चाहिँ सहजीकरणको पाटो गरेको जस्तो लाग्छ कि लाग्दैन?
बाँदर बँदेलले हामीहरूले मकै धेरै वर्षदेखि नै एकदमै मकै खेती अनि धान खेती, गहुँ खेतीको लागि एकदमै दुःख दिइरहेको छ। पटक पटक हामीहरूले यस बाँदरको लागि केही उपायहरू छ कि भनेर गयौँ। यसभन्दा अगाडिको समयमा स्थानीय सरकारले एउटा बारुद हो कि के हो, अब एउटा झोल ल्याएको थियो, त्यसले बाँदर भाग्छ भन्ने प्रशिक्षणको ल्याएको हो कि के प्रशिक्षणको लागि ल्याएको जस्तो लाग्छ। अनि त्यो राख्दा मान्छेहरू त्यहाँ जान नसक्ने अवस्था भयो, मान्छे नै फेन्ट भइन्छ कि जस्तो पनि भयो त्यो औषधिले। अनि त्यतिसम्म मान्छेलाई असर गरेन, तर त्यसले कुनै पनि बाँदरलाई केही चाहिने गरेर बाँदर रोक्नलाई केही सहज गरे जस्तो मलाई लागेन।
भनेपछि तपाईँ स्थानीय सरकारप्रति अथवा स्थानीय सरकारले कृषकप्रति गरेको चाहिँ कामप्रति सन्तुष्ट हुनुहुन्न?
नै केही पनि छैन सर। स्थानीय सरकारले हामीहरूको लागि हाम्रो दुःख छँदैछ र आजसम्म केही स्थानीय सरकारबाट यो किसानहरूको लागि हामीहरूको लागि केही गरेको अवस्था छैन।
होइन। तपाईँसँग पनि आएँ, धेरै समयदेखि पक्कै पनि यस ठाउँमा चाहिँ यो कृषि पेसालाई अवलम्बन गर्नुभएको छ। खास गरेर कृषकका समस्या चाहिँ के छन् यसपटक?
त्यो त समस्याहरू त अब धेरै छन् हेर्नुहोस्। अब अहिलेको यत्रो अब कृषिमा किनभने मकै खेतीमा हर बालीमा किनभने अब रोगहरू आयो भनिसके त्यसको लागि कुनै पनि पहल छैन। अब बाँदरको लागि पनि कुनै पनि छैन भनिसकेपछि अब धेरै छन्
त्यो धान खेतीको लागि खास गरेर के छ, त्यो केही चाहिँ आवश्यकताहरू छन् अथवा पुरा भएको छ?
आवश्यकताहरू त अब धेरै छन् हेर्नुहोस्। अब किनभने सरकारी बजेटहरू पर्छन्, किनभने अनावश्यक अब किनभने उसको लागि किनभने अब बजेटहरू दिन्छन्, किनभने पुलाहरू किन बनिदिएको भए किनभने बाँझा खेतहरू।
हामीहरू पाणिनी गाउँपालिका वार्ड नम्बर 4 को पटौटीमा रहेको यो द फाँटबाट यस वर्षको स्थलगत रिपोर्टिङ लिइसकेका छौँ। खासमा अर्घाखाँची जिल्लाको पाणिनी गाउँपालिकामा जति बाहिर प्रचारमा आएको छ कृषकहरूका समस्याहरू त्यति बढी समाधान भएको चाहिँ देखिएको छैन। तर पनि परम्परागत र आधुनिक कृषि प्रणालीलाई अवलम्बन गर्दै जाँदा वास्तवमा गाउँ बस्ती खाली हुँदैछन् र जग्गाहरू बाँझो हुँदै जानुमा स्थानीय सरकारले पनि ध्यान कम दिएको गुनासो कृषकबाट पाइएको छ। खासमा अन्य रिपोर्टहरू उठाउने गरी हामीहरू स्थानीय सरकार र विभिन्न कृषकका फिल्डहरूमा पुग्ने गरी अहिलेको रिपोर्टलाई भने यहाँनिर बन्द गर्न चाहन्छौँ। बिहारी सुमन, अर्घाखाँची.कम, पाणिनी 4, पटौटी द फाँट, अर्घाखाँची।